शुभकामना साथै जो सहभागी हुनुभयो र अन्त्यसम्म खेल्नुभयो उहाँहरूको लागि पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जित जसले जिते पनि सहभागी हुनु नै पहिलो जित हो। जसले यो वडाको कार्यक्रममा सहभागी भएर यो वडाको कार्यक्रमलाई महत्त्वपूर्ण रूपमा हेरेर सहभागी भइदिनु भयो, त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो धेरै कुराहरू आइ नै सक्यो। यहाँहरूलाई पुनः म वडा अध्यक्षको हैसियतले मेरो वडा समितिको निर्णय अनुसार पुनः हाम्रो चौथो वडा अध्यक्ष बुद्धिचाल कप हुने पनि जानकारी गराउँदछौँ। त्यो आगामी वर्ष 83-84को योजना अनुसार हामीले बजेट विनियोजन गर्ने नै छौँ। त्यसको लागि पनि यहाँहरूलाई सो कार्यक्रममा पनि उपस्थित हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु। र हामीले महत्त्वपूर्ण कुरो त हामीले महालक्ष्मी नगरपालिकाभित्रका स्कुलका बालबालिकाहरू बढीभन्दा बढी सहभागी हुन् भन्ने हाम्रो उद्देश्य थियो। सोही अनुरूप हामीले कार्यक्रमको आयोजना गर्दै गर्दाखेरि महालक्ष्मी नगरपालिकाभित्रका संस्थागत हाम्रा सार्वजनिक स्कुलहरूको इक्जाम परेको कारणले गर्दा त्यहाँका स्कुलका विद्यार्थीहरू धेरै सहभागी हुन सकेनन्। त्यसको लागि अब आगामी वर्ष हामीले कार्यक्रम गर्दाखेरि सो इक्जामको कुराहरू पनि लिएर सोही अनुसारले निर्णय गरेर कार्यक्रमको आयोजना गर्ने नै छौँ। अब धेरै कुराहरू नभनिकन जो जो सहभागी हुनुभयो म उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। जो मेरा वडा समितिका साथीहरूले यो महत्त्वपूर्ण कार्यक्रमको लागि हिजो र आज खटेर जुन सहयोग गर्नुभयो उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कर्मचारी साथीहरू यति बेलासम्म बसेर यो वडाको कार्यक्रमलाई सहयोग गरेर महत्त्वपूर्ण जुन योगदान गर्नुभएको छ त्यसको लागि म वडाको अध्यक्षको हैसियतले र वडा समितिको तर्फबाट सम्पूर्ण कर्मचारी साथीहरू र वडा समितिका साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जो नेपाल प्रहरी र नगर प्रहरीले हिजोदेखि यो हलको सेक्युरिटीको लागि राति पनि मसँग कुरो भएको थियो एसपी साहबसँग, मैले यहाँ सम्पूर्ण महत्त्वपूर्ण सामानहरू छ अलि सुरक्षा दिइदिनु पर्ला भनेर भनेको थिएँ। उहाँहरूले जो सुरक्षा दिनुभएको छ त्यसको लागि म लुगु प्रहरी प्रभाग र नगर प्रहरीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो पत्रकार साथीहरूले अघि नै हाम्रो शशि सरले भनि नै सक्नुभयो, जो हाम्रो निरन्तर रूपमा महिनौदेखि हाम्रो सूचना प्रवाह गरेर यो कार्यक्रमलाई सफल बनाउनु भएको छ। पत्रकार साथीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जो अहिले हाम्रो आर्बिटर सर, महालक्ष्मी नगरपालिका बुद्धिचाल सङ्घ लगायत जो जो साथीहरूले हामीलाई यो कार्यक्रम सफल बनाउनलाई दिनुभयो र यो अतिथिको रूपमा यो कार्यक्रम सफल बनाउनलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, उहाँहरूको लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः यहाँहरू सबैलाई शुभकामनासहित यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद।